राम्ररी बढेको नेप्सेलाई टर्नओभरको पनि केही न केही साथ। आज 11 मे 2026 तपाईँलाई डेली नेप्से एनालिसिसमा धेरै धेरै नमस्कार तथा स्वागत। अब हामीले कुरा गरेका थियौँ लास्ट विकको अन्तिम दिन, एकै दिन बढ्दा मात्रै चाहिँ हामी शेयर बजार बढ्छ भनेर हौसिनु हुँदैन र टर्नओभरले पनि मजाले साथ दिनुपर्छ भनेर। अब मजाले त साथ दिएको छैन, तर केही साथ दिन थाले जस्तो चाहिँ देखियो, किनकि आज 4 अर्बभन्दा माथिको कारोबार भएको छ र आजको क्यान्डल पनि एकदमै मस्त माराबाजु बनेको छ। ल हेरौँ के भन्छ। त्योभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ट्याक्क म नेप्सेको वेबसाइटमा छु। 1.39%को वृद्धि, 38.19। मैले केही दिन अघिको भिडियोमा भनेको थिएँ, मार्केट जसरी घट्छ त्यसरी एकै दिनमा 2-3 दिनको घटाइ पनि रिकभर गर्न सक्छ है भनेर। अब लास्ट वर्किङ डेज र आज गर्दा त राम्रै नम्बरमा वृद्धि भयो नि त। सो 2780को मनोवैज्ञानिक बिन्दु, मनोवैज्ञानिक भन्दा पनि टेक्निकल्ली चाहिँ एउटा रेसिस्टेन्स मानेको थिएँ मैले पटक पटक, कि त 2680भन्दा तल गयो भने बजार रिस्की हुनसक्छ र 2780भन्दा माथि गयो भने बजार अलिकति हामीलाई आशावादी हुनसक्छ भनेको थिएँ र 2780भन्दा माथि गएको हुनाले म चाहिँ केही न केही आशावादी छु। अघि मैले भनिहालेँ टर्नओभर पनि 4.5 अर्बभन्दा माथि नै भएको छ र बिहानैदेखि हेर्नु भने नेप्सेको बढ्ने नै मुड देखिन्छ है, त्यो क्लियरै छ। अनि शुक्रबारको पनि हेर्नुभयो भने यस्तै बढ्ने मुडमा थियो र आज त जम्मा 18वटा कम्पनीका मात्रै प्राइस घटेछन् भने 4वटा अनचेन्ज रहे, 247वटा त बढ्यो नि त, भनेपछि त समग्रमा त धेरै बढेको देखियो। र अब टप गेनर्समा 5%भन्दा माथि हेर्दाखेरि 13वटा भएछन् र 13वटामा यहाँ हेर्नु भने पुरानै छन् है, नयाँको वर्चस्व छ कि छैन भनेर। पुरानो पुरानो यो एउटा नयाँ नयाँ आएछ, एसवाई प्यानल पनि अलिकति नयाँ आयो, एमसिएचएल पुरानै हो, एनएलबी पुरानो, डोल्टी पुरानो, यो अब यता म्युचुअल फन्ड भयो, एफएमडिबिएल पनि पुरानो चाहिँ अहिले त्यो नयाँको वर्चस्व अथवा जेन्जी स्टकले भन्न मिलेन, तिनीहरूको पनि पालो घुम्दै होला। तर एफएमडिबिएल त 14%ले बढ्यो एकै दिन, भनेपछि छन् अरू यहाँ हेर्नु त 6, 6, 5 एकदम राम्ररी नै बढेको देखियो। एउटा दुईवटा हात त बढ्ने भन्दा पनि धेरैवटा बरु थोरै पर्सेन्ट बढ्यो भने चाहिँ त्यो अलिकति दिगो हुन्छ। अब घट्नेमा 5%को कुरै लिनु परेन, सबभन्दा बढी घटेको भनेको 2.87 मात्रै, भनेपछि घट्नेमा खासै दम देखिएन। र टप टर्नओभरमा चाहिँ आज पनि आरएसएमएल आएकै छ 11 करोड सहित, एनएचपिसी 17 करोड, एसवाई सरी 21 करोड है, आरएसएमएल 21 करोड, एनएचपिसी 17 करोड, एसवाई प्यानल 16 करोड, रिडी 15 करोड, साहस पनि आज माथि आएछ 15 करोडभन्दा माथि। र टप भोल्युममा एनएचपिसी, रिडी, अपी, एचडिएचपिसी, यो भोल्युममा चाहिँ नर्मली सस्ताहरू पर्छन् तपाईँले हेर्नुभयो भने। टप ट्रान्जेक्सनमा चाहिँ प्रायः नयाँ पर्छन्, किनभने उनीहरूको 10 किता अझै बाँकी हुन्छन्। पिसिआइएल, एसओएचएल, एचएफआइएन, एनएचपिसी चाहिँ पुरानो पनि परेछ, केही यता एनएचपिसीको निकै ट्रान्जेक्सन छ। र 68,444 ट्रान्जेक्सन भनेको राम्रै हो, त्यो घटेर 50,000भन्दा तल झरिसकेकोमा। अब आजको दिनमा त कुनै इन्डिसेस रेड भएनन् होला, तर सबभन्दा ठुलो वृद्धि हासिल गर्ने कुन छ भनेर हेर्दाखेरि चाहिँ अदर रहेछ। अदर चाहिँ अस्ति नै अलि नराम्रो गरी घटेको थियो लास्ट विक, त्यही भएर होला अब एकदमै मजाले बढ्न थाल्यो। र सबभन्दा धेरै बढेको चाहिँ एचआरएल नै रहेछ, यो धेरै घटेको पनि थियो, यसको अरू फन्डामेन्टल हल्लाखल्ला पनि छँदै नै छन्, त्यसैको कारणले हो। अब यसको खासै टुङ्गो त लागे जस्तो लाग्दैन, तैपनि अब चाहिँ धेरै घटिसक्यो भनेर बाहिरहरू आए जस्तो लाग्छ। अब भोल्युम कति भयो भन्दा भोल्युम पनि त सबभन्दा राम्रो भएको रहेछ, भनेपछि ठिकै हो, यसले पनि के मोमेन्टम क्याच गर्न खोजे जस्तो देखियो। दोस्रोमा राम्रो बढ्ने हाइड्रो छ, त्यसो गर्दै ओहो धेरै 1%भन्दा माथि बढ्ने त थुप्रै रहेछ नि त, ब्याङ्किङ बढेछ, डेभलपमेन्ट बढेछ, ए फाइनेन्सै 1.81 रहेछ नि, दोस्रोमा त फाइनेन्स रहेछ आज, म्यानुफ्याक्चरिङ 1.3, माइक्रो फाइनेन्स 1.7, ओहो आज ल बल्ले बल्ले छ। अहिले हामी हेरौँला। ल त्योभन्दा पहिले हामी नेप्सेको 30 मिनट चार्टमा म तपाईँलाई लगाउँछु। मैले अस्ति भनेको कुरा हेर्नुभयो भने यो एउटा मैले बिन्दुको कुरा गरेको थिएँ 2740देखि 45सम्मको, यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ केही पोजिटिभ हुने आश गर्न सकिन्छ भनेको थिएँ र मजाले ब्रेकआउट गरेर यस्तो गरेर माथि स्वाट्टै नै गएको छ। त्यसले गर्दा 30 मिनटको चार्टले चाहिँ हामीलाई बुलको सङ्केत गर्यो। अब छोटो हुन्छ कि लामो हुन्छ बुल भन्ने कुरा फेरि छुट्टै हेरौँला। र त्यसपछि आवरली क्यान्डलमा हेर्दा पनि कुरो त्यही नै हो, यसलाई ब्रेकआउट गरेर गइसकेको छ। 1, 2, 3 आज 4वटा क्यान्डल, यो लास्टको चाहिँ एडजस्ट हुन बाँकी हो। र हरेक क्यान्डल भनेको चारवटै क्यान्डल चाहिँ आज मजासँगको बुलिसमै छन् है त। त्यति कुरा चाहिँ हामीले बुझौँ र यसले भोलिको दिनलाई पनि राम्रै काम राम्रै दिशातिर लैजाला भन्नु पर्यो।
र अब हामी डेली चार्टमा छौँ। डेली चार्टमा चाहिँ म एउटा यो तपाईँलाई अस्ति नै मैले तानेको ट्रेन्ड लाइन यसो सम्झाउँछु। अलिअलि तलमाथि हुन सक्छन् ट्रेन्ड लाइन है, अब त्यो ठ्याक्कै चाहिँ नसम्झिनु होला। र आजको बिन्दु भनेको चाहिँ अघि मैले भनिहालेँ, हाम्रो 2780को बिन्दुभन्दा थोरै माथि ब्रेकआउट गरेर गएको भन्न मैले रुचाउँछु। र अब यो चाहिँ के थियो त, आज कुनै अर्को ट्रेन्ड लाइनले यहाँ क्याच गर्नेवाला थियो त भनेर पनि म हेर्छु। त्यस्तो हिजोको चाहिँ बरु क्यान्डल ट्रेन्ड लाइनमा बसेको रहेछ र आज त्यही ट्रेन्ड लाइनबाट माथि गएको रहेछ। यो मैले पुरानो तानिराखेकै ट्रेन्ड लाइन हो, तपाईँले याद गर्नुभएको छ भने। र आजको क्यान्डल चाहिँ मस्तको बुलिस माराबजु क्यान्डल हो। त्यसले गर्दाखेरि अब यहाँ पनि मैले के भनेको थिएँ भने भोल्युम एकदमै ड्राई भयो ड्राई भयो भन्दा भन्दा अब अलिकति भोल्युम पनि यसो उकालो लागे जस्तो गर्यो है। अब यस्तो खालको चाहिँ देखियो। अब यसरी हेर्दाखेरि चाहिँ यता 3 दिन खुरुखुरु बुलिस क्यान्डल बन्नु र पनि राम्रै राम्रै नम्बरमा लामा लामा क्यान्डल बन्नु अनि यता पनि भोल्युम पनि बढ्न थाल्नु, यो हिसाबले चाहिँ केही दिन चाहिँ बढेरै जाने जस्तो अब चाहिँ देखियो। अब धेरै ट्रेन्डिङ खोज्दा पनि धेरै महँगो परेला। कतिजनाले त यो यही 2800 कति 80तिरको, फेरि 80 त मेरै बिन्दुहरू हुन्, 2880को पनि हेर्दै हुनुहुन्थ्यो यो पछि चाहिँ कन्फर्म हुन्छ भनेर। तर यहाँबाट यहाँसम्म यो रेसिस्टेन्स फेस गर्न जाँदा जाँदै कमाइसकिन्छ नि, त्यसपछि त फेरि तपाईँ 2900को यत्रो कडा रेसिस्टेन्स सप्लाई जोन आउँछ अनि धेरै फेरि आश गर्न सकिँदैन। त्यसले गर्दा मलाई चाहिँ एकदमै राइट टाइम हुनसक्छ भन्ने कुरा लाग्यो। र हिजो अस्ति हामीले भने जस्तो फन्डामेन्टलमा एभरेजिङ गर्ने कामहरू त अब गरि नै रहनुभएको होला, तपाईँ हामी सबैले गरिरहेको छौँ, त्यसमा पनि बेनिफिट लिन सकिन्छ र केही इन्ट्राडेहरू पनि सफल हुँदैछन्। हाम्रा इन्डिकेटरहरू पनि एकदमै राम्रो पोजिसनमा आए। आरएसआई लगभग 52 छुन आँट्यो, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ छोएको अथवा जित्न खोजिसकेको जस्तो अवस्था क्यान्डलमा छ भने अब धेरै ल्यागिङ हुने एमएसिडीले पनि बाई सिग्नल दिनै खोजेको अवस्था छ। र यसरी हेर्दाखेरि चाहिँ मार्केट पोजिटिभ देखियो आजको मितिलाई चाहिँ। अब यति हुँदा पनि होइन पोजिटिभ छैन भन्न चाहिँ सकिँदैन, किनभने मैले लास्ट वर्किङ डेजमा भनेको थिएँ योले मात्रै चाहिँ त्यति विश्वास लागेन भनेको थिएँ। आजको एकदम राम्रो बढाइ छ, बिचबिचमा त्यही भएर खरिद अर्डरहरू पनि हाल्नुपर्ने अवस्था थियो, एक्जिक्युटहरू पनि भए, तैपनि सकेसम्म सस्तो किन्न खोज्नुपर्ने चाहिँ हुन्छ, त्यो कुरा चाहिँ छँदैछ। ल अहिले हामी फेरि अन्तिममा केही यसको विषयमा पनि कुरा गरौँला, कन्क्लुजनकै विषयमा कुरा गर्दा अझ आज सबभन्दा बेसी बढेको अदर इन्डेक्सलाई नै इज्जत दिउँ, अदरबाटै सुरु गरौँ। हाम्रो यो धेरै तल झरेको मैले भनेको थिएँ लास्ट डेटकोमा पनि धेरै तल झरेको भएर अब मार्जिन राम्रो हुन्छ। एमएसिडीले त हेर्नु न बाई सिग्नल दिएको पहिले नै हो। आज अलिकति ह्यामर भन्दा पनि अब डोजी टाइप नै क्यान्डल बनेको छ, तर अब डोजी नै बने तापनि यो तलतिरबाट यस्तो तल गएर माथि फर्केको हुनाले चाहिँ यो बढ्छ नै भन्न चाहिँ सकिन्छ टेक्निकल्ली। अब बढ्छ भनेर ग्यारेन्टी होइन कि बढ्नु पर्ने हो भन्न सकिन्छ। मैले त्यो ल्याङ्ग्वेजहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा कुरा गरिरहेको हुन्छ। हामी बजार बढ्छ भन्न सक्दैनौँ, बजार बढ्नुपर्ने हो भन्न सक्छौँ। ल फाइनेन्स त सबै 15वटा फाइनेन्स बढेछन्, इन्ट्रेस्टिङ है। सबभन्दा बेसी एमपिएफएल नै बढेछ, एकदमै राम्रो गरी बढेछ है। ल फाइनेन्सको चाहिँ Q3 को रिजल्ट पनि आइसकेको छ, त्यसको मैले डिटेल भिडियो पनि बनाएर हालिसकेको छु, कुन चाहिँ सबभन्दा राम्रो फाइनेन्स अथवा नाफा दिने फाइनेन्स कुन कुन हुन्छन् भनेर। यसको पनि कुरो त्यही हो, हामीले तानिराखेको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर मस्तको आज बुलिस माराबजु क्यान्डल बनाएको छ। अब मिड ब्यान्डमा नछोए पनि अब त्यो छुन आँटिसक्यो। आरएसआई पनि 44तिर छ। एमएसिडीले भोलिको दिनमा चाहिँ यस्तै भयो भने बाई सिग्नल दिन्छ भनिसकेपछि अब यो पनि टेक्निकल्ली फाइनेन्स पनि राम्रो देखियो है। त्यसपछि भेटेसम्म राम्रो टप नै हेरौँ। अब हाइड्रो पावर त 97वटा हाइड्रो पावर बढेछन्, बाफरे। डोल्टी त 8%, एमसिएचएल 6। अब हाइड्रोको पनि एकदमै ट्रेन्डिङ जोनमा चाहिँ गएको छैन। जसले एकदम स्विङ ट्रेडरले ट्रेन्डिङ जोनमा पर्खिनुहुन्छ उहाँहरूलाई त अब ट्रेन्डिङ जोन भएको छैन, तर मलाई चाहिँ यत्तिको राम्रो जस्तो यहीँ हेर्नु हो भने 47भन्दा माथि आरएसआई गइसक्यो। एमएसिडी चाहिँ निकै ढिलो आउनेवाला छ बाई सिग्नलको लागि, तर यो ग्याप हेर्नु न, मार्जिनको ग्याप हेर्नु, यो क्यान्डल ह्यामर पछिको स्ट्रङ बुलिस क्यान्डल, यी सबै हेर्दाखेरि चाहिँ म चाहिँ धेरै नै आशावादी देखिएँ। त्यसपछि माइक्रो फाइनेन्स छ, ओहो 44वटा बढेका, बल्ले बल्ले यस्तो राम्रो बढेको छ। ल तपाईँ बिस्तारै आफै हेर्नु होला होइन, यस्तो मजाले त बढेको छ। अब धेरै जसो फन्डामेन्टलकै जोडले बढ्ने हुन् माइक्रो फाइनेन्स, त्यही भएर माइक्रो फाइनेन्स बढ्दा चाहिँ खासै त्यो प्लेयरै लागेर मात्रै चाहिँ भन्न सकिँदैन, तर अब लो क्याप भएकोले गर्दा प्लेयर लाग्नु पनि स्वाभाविकै हो। यसको पनि आरएसआई अहिले तलै छ, तर तलै भए तापनि यहाँ राम्रो खालको चाहिँ एउटा अपर्च्युनिटी चाहिँ देखिन थालिसक्यो है। अब यो ट्रेन्ड लाइनभन्दा धेरै माथि दुईवटा क्यान्डल बनिसक्यो, एउटा ह्यामर क्यान्डल पछिको आजको बुलिस माराबजु। एमएसिडीले भोलिदेखि बाई सिग्नल दिन्छु भन्ने जस्तो कुरा गरिसक्यो। अब यो अवस्थामा माइक्रो फाइनेन्स पनि मैले चाहिँ धेरै नै राम्रो देखेँ। हाइड्रो पनि हेरिसक्यो। अब हामी हेरौँ नन लाइफ। हो, नन लाइफ पनि 13वटै बढेछन् है। सबभन्दा राम्रो एनएमआइसी त 5.37ले बढ्यो। ए एकदम सबैको चार्ट एकदमै राम्रो बन्यो है। अब यो किनकि यो तेस्रो दिन भयो नि त नेप्से नै बढेको चाहिँ। अब आरएसआई 40बाट माथि जाँदैछ, ठिकै छ, यस्तो राम्रो ग्याप बनेको छ। अब फेरि तपाईँ एकदम ट्रेन्डिङमा खोज्दा खोज्दा त महँगोमा परिहाल्नुहुन्छ नि होइन। सो अब डेभलपमेन्ट ब्याङ्क पनि 1.36 रहेछ, एउटा बाहेक सबै बढेछन्। यो घट्ने अभागी को रहेछ? एनएबिबिसी हो। फन्डामेन्टली पनि झुरेको छ त्यो, तैपनि अब त्यत्रो प्राइस छ। एसएबिबिएल ओके, सबै नै एकदम राम्ररी बढाएको छन्। यो पनि त्यही हो। अब यहाँबाट यस्तो गरेर अब यो ट्रेन्ड लाइनभन्दा माथि गयो, आरएसआई फर्क्यो, एमएसिडी अलिकति ल्यागिङ, ठिक छ, एकदम मजाको छ, मलाई त त्यो पनि चित्त बुझ्यो। अब हामीले हेर्ने भनेको म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङमा चाहिँ को सबभन्दा धेरै बढेको छ? एसवाई प्यानल, त्यही एउटा एसवाई प्यानल चाहिँ नयाँ माथि पुगेछ, एसएआइएल पनि रहेछ, अरू प्रायः पुरानै छन्, आरएसएमएल पनि अलिक तलै छ। मैले यसमा पनि त्यही हो है कुरा चाहिँ मैले भनिराखेको हुन्छु, सेक्टरै हेरेर मात्रै चाहिँ यसमा हौसिनु हुँदैन, किनभने यो सेक्टर चाहिँ एकदमै नयाँ स्टकले बढाएको हो। त्यसले गर्दा पुराना अलिकति फन्डामेन्टल राम्रो भएका स्टक किन्नु हो भने चाहिँ अब एकदम ट्रेन्डिङ जोनमा छ। एमएसिडी चाहिँ अब त्यो अहिले सेल सिग्नल कन्टिन्यू छ। त्यसपछि अब हाम्रो फेभरेट 17वटा ब्याङ्क बढेछन्। सबभन्दा धेरै बढ्ने चाहिँ एनआइसिए, त्यसपछि एलएसएल, एनबिएल, ल ठिकै छ त, सबै राम्ररी बढेका छन्। ब्याङ्किङको एकदमै राम्रो छ, आरएसआई पनि माथि जाँदैछ, एमएसिडीले पनि बिस्तारै बाई सिग्नल दिन खोज्दैछ। एकदमै राम्रो मार्जिन ब्याङ्किङमा पनि ट्रेड गर्ने जस्तै भएको छ क्या। ब्याङ्किङ पनि ट्रेडरले नलिने भन्दा भन्दै पनि, नलिने खालको भन्दा भन्दै पनि सेटअप चाहिँ त्यस्तो खालको बन्यो। हामी ट्रेडिङ हेर्दैनौँ, नन लाइफ हेरिहाल्यौँ, माइक्रो फाइनेन्स हेऱ्यौँ, म्यानुफ्याक्चरिङ सबै हेरिसक्यौँ जस्तो छ। एउटा होटल एन्ड टुरिज्म हेरेनछौँ, को घटेछ बिचरा। ए यो त अब बढ्दा बढ्दा गरेको, यसको पालो पनि त आएला नि घट्ने, नयाँ हो। टिआरएस, सिजिएस, बन्दीपुर, ल सब ठिक। ल होटेल पनि हेरिहालौँ। होटलको पनि त्यति फन्डामेन्टल चाहिँ होटलको राम्रो छैन, तपाईँलाई थाहा छँदैछ होइन। तर अब टेक्निकल्ली चाहिँ यो पनि आरएसआई माथि गयो, यस्तो राम्रो क्यान्डल बनेर चाहिँ अब बुलिस क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर पुग्न पुग्न खोज्दैछ भनेपछि त यो त धेरै राम्रो हो नि त। अब कुनै सेक्टर बाँकी रह्यो त लाइफै हेरेको रहन्छ। ओहो, क्रेस्ट त 5%ले बढेछ, जिएमएलआई 3.3, एसएनएलआई, आइएलआई, लाइफको पनि यस्तो राम्रो देखियो है चार्ट, एकदमै राम्रो छ। ल कुरो चाहिँ फेरि उयो है, एकदम ट्रेन्डिङ खोज्नेको चाहिँ बेला भएको छैन, तर अलिकति फन्डामेन्टल किन्नेले त यस्तैमा मार्जिन खाने हो नि त। मार्जिन खान त तलै बसेको बेला किन्नु पर्यो, त्यही भएर स्विङ ट्रेडरले अलिकति ढिलो ढिलो प्रवेश गर्छन् नि, त्यो कुरा त मैले भनिराखेकै हुन्छु नि तपाईँलाई। कुनै छुट्यो त अब यस्तो बेलामा पनि किन छुटाउनु भनेर सबै हेर्न खोजेको। अब ट्रेडिङ त के हेर्ने, दुईवटा स्टक हेर्नु त कति कति बढे, राम्रै 1% त माथि बढे यिनीहरूले पनि। अब यसले खास गरी बिबिसीले त एकदम बढाउन जोड गर्छ नि त मार्केट। ए इन्भेस्टमेन्ट 1.25ले बढेको झन्डै छुटेछ, यस्तो त छ। इएनएल, एचआइडिसिएल, सिएसडिसी, ओहो 2%ले बढ्यो सिएसडिसी पनि। ल यस्तो राम्रो बढेछ नि त, अनि चारवटा त 2%भन्दा माथिले बढे, सबै बढे। ल झन् ल इन्भेस्टमेन्ट पो हेर्नु पऱ्यो, एकदमै राम्रो है। ल इन्भेस्टमेन्ट पनि अब यसलाई बनेकै भन्नुपर्छ। आरएसआई माथि जाँदैछ, तर राम्रो ग्यापमा राम्रो मार्जिनमा चाहिँ हामीले कारोबार गर्न सक्ने देखियो। अब तपाईँले भनेका केही स्टकहरू हेरिनेछ। यो स्टकको क्रममा एसएनएलआई, तपाईँले अघि आज एसएनएलआई किन्ने हो भन्दाखेरि मैले किन्ने जस्तो देखियो चाहिँ भनेको थिएँ। अब किन्नुभयो किन्नु भएन थाहा भएन, अब मैले किन्नु पनि भन्न सक्दिनँ, मैले टेक्निकल्ली कुरा गरेको। यो फन्डामेन्टल्ली पनि राम्रो स्टक भएको हुनाले आज जसले किन्नुभयो राम्रै गरिहाल्नुभयो, तर आरएसआई ठ्याक्कै अब 48बाट उँभो जाँदैछ, त्यसले गर्दा अब भोलि किन्नु झन् राम्रो है। अब आज किनेकाले त धेरै मार्जिन गर्न सक्नुहुन्छ, भोलि किनेको को पनि एकदमै राम्रो मार्जिन हुने, 500को छेउछाउ बेच्न सक्ने जस्तो एउटा चाहिँ यहाँ देखियो भनौँ न यसो टेक्निकल्ली हेर्दाखेरि, नत्र भने डिभिडेन्ड पनि दिन्छ। त्यसले गर्दा तपाईँको एसएनएलआई एकदमै राम्रो कुरा भयो। अर्को एचआरएल अब एभरेजिङ गर्ने बेला भयो भन्नुभएको थियो। अब यसमा चाहिँ कस्तो भयो भने फन्डामेन्टलको कुरा त तपाईँलाई थाहा छँदैछ, यसमा अलिकति केही ग्रे एरिया चलिरहेको छ, कुरा त्यस्तो क्लियर भएको छैन होइन। यस्तो यो पनि भनौँ न एकदम तलमाथि गरिराखेकै छ। आजको चाहिँ हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई यसले ब्रेकआउट दिइसक्यो, तर यो बोलिङ्गर ब्यान्ड हेर्नु त कसरी तल झरेको छ। मिड ब्यान्ड कहाँ थियो यहाँ? यो खस्नुभन्दा पहिलेको मिड ब्यान्ड भनेको 880तिर थियो होइन, तर अहिलेको मिड ब्यान्ड भनेको कतिमा आएको छ? 600-700 भन्दा पनि तल छ।
होइन, त्यो त्यस्तो छ। त्यसले गर्दाखेरि अब यो सबै हेर्दाखेरि अब फन्डामेन्टललाई अहिले कुरा बिर्सिने हो भने चाहिँ एमएसिडीले पनि यस्तो राम्रो बाई सिग्नल, आरएसआई यसरी उसिटिएर जाँदाखेरि चाहिँ किनेर राम्रै मार्जिन खान सक्ने। जस्तो जसले रिस्क लिएर यहाँ तल 635मा किन्नुभयो, उहाँले त आजै राम्रो नाफा खाइसक्नुभयो। त्यसले गर्दा एभरेजिङ गर्नलाई पनि मैले चाहिँ राइट टाइम हुने जस्तो देखेँ। अर्को तपाईँले सोध्नुभएको चाहिँ जिएमएलआई है त। जिएमएलआई पनि एचआरएलसँगकै फन्डामेन्टल इस्युमा चाहिँ नाम आएको छ। अब कम्पनीको के दोष, कसो दोष, दोष व्यक्तिको दोष भनेर धेरैजनाले सोध्नुहुन्छ। अब त्यो चाहिँ पछि अब मुद्दा सुद्धा हालेपछिको अवस्थामा हामी विचार गरौँला। अब त्यो चाहिँ हामीले अहिले भन्न सक्दैनौँ। टेक्निकल्ली हेर्दा चाहिँ यो पनि अब एकदमै बटममा होइन, यो त एकदमै तल नि कहाँ हो कहाँ, एकदमै सुरुवाती मूल्यमा भने जस्तै भयो यो होइन। ल हेर्नु त, यो बटममा पुगेको हुनाले र यो यसरी आरएसआई मस्त फर्केको, एमएसिडीले पनि बाई सिग्नल दिएको अवस्थामा चाहिँ यो पनि सही हो। हुन चाहिँ आज क्लियरली डोजी क्यान्डल बनेको छ, भोलि तल जान्छ कि माथि जान्छ हेर्ने, नत्र भने ट्रेन्ड लाइनभन्दा माथि छ। तपाईँले आज बाई गर्नुभयो भने राम्रो ठाउँमा बाई गर्नुभयो भन्न मैले चाहेँ, र बाई गर्नुभएको छैन भने पनि यही अवस्था हेर्दा चाहिँ भोलि बाई गर्दाखेरि पनि गलत हुँदैन जस्तो टेक्निकल्ली देखियो। ल अब भिडियो लामो बनाउनुभन्दा तपाईँलाई धेरै धेरै धन्यवाद भनी ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा तपाईँसित भेट्ने बाचासहित बिदा मागेँ। बाई।